आमा लड्छ है, लड्छ है। ताउ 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 छोरी त।
माटो नफ्याँकी रोप त फल्छ। छिट्टो खन्नुभयो त, कमलो छ कि उता अन्त।
कमलो छ रहेछ भन्दा।
चम्चा चाहिँ खै त नि। यो चाहिँ अलिक मजाले पन्नेको छैन क्या, फेरि पार्नु हुँदैछ। यसरी पारिन्छ गाउँघरमा चाहिँ।
हेलो, नमस्ते, नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा। हजुरहरू आराम कुशली हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशली छौँ। अनि आजको भिडियो चाहिँ मैले हाम्रै घर छेउबाट चाहिँ सुरु गर्दैछु हजुरहरूको सामु ल्याउनुको लागि। हजुरहरूले अन्तिमसम्म हेरेर माया, साथ, support, like, comment, share, subscribe गर्नु चाहिँ नभुल्नु होला। अनि आजको भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल, थम्बनेल, हाइलाइट्स हेरेर चाहिँ थाहा पाइसक्नु होला। आजको भिडियो भनेको चाहिँ हाम्रो यस्तै घरियासी कामहरू गरेको आउनेछ। अनि अहिले चाहिँ बुढी, म, बहिनी अनि मिलना छोरी भएर थोरै फुल रोप्नु भनेर हिँडिरहेको छु। हजुरहरूले हेरेर माया गरिदिनु होला। अनि तिमीहरूकोबाट चाहिँ हिजो हामी भर्खरै आइपुगेको, अनि आज चाहिँ यसो कामहरू गरौँ कि भनेर जाँदैछौँ। अनि त्यहाँनिर चाहिँ तिनजना जाँदैछ है त फुल रोप्नुको लागि। अनि भान्जीले त्यहाँनिर भैँसीहरू चराउनु हुँदो रहेछ। मैले आल्चा रोपिरहेको थिएँ। आल्चा चाहिँ मऱ्यो जस्तो छ, कुनै कुनै चाहिँ जाग्ला जस्तो भइरहेछ। भान्जी चाहिँ त्यहाँनिर भैँसीहरू चराउनु हुँदैछ। अनि बहिनीहरू त्यतातिर पुगिराखेको छ, बहिनी र बुढी। अनि मौसमको कुरा गर्नुपर्दा मौसम चाहिँ एकदमै धेरै खुल्ला पनि भइरहेछ अनि उँभो उँभो चाहिँ कुहिरोहरू लागिरहेछ। यहाँ चाहिँ बहिनी र बुढी भएर दुईजनाले खन्नु सुरु गरिसकिरहेछ। अनि छोरी चाहिँ त्यहाँनिर बसिरहेछ, ब्यागमा पट्याएर हाँस्दैछ छोरी चाहिँ। भक्लाक्क बसिरहेछ है त त्यहाँनिर। बुढी यहाँ खन्दैछ, बहिनी यहाँनिर। टोक्नु हुँदैन है छोरी त्यो चार्जर।
के भयो अरे?
ए, त्यो छोडिदेऊ न, त्यहाँ फुल रोप्ने हो नि त। उँधो फुल रोप्नुपर्छ नि, त्यहाँ ढुङ्गा राखेको हो क्या।
माइला दाइले खनिदिइहाल्छ नि अब।
मैले खने भने त एकैछिनमा हौ यो त।
र त हामी भिडियो बनाउँछौँ कि।
एकजना के अरे रोप्ने,
स्ट्यान्ड ल्याएको भए त है।
एकजना रोप्ने, एकजना भिडियो गर्ने, एकजना खन्ने है त। म खन्छु ल।
ल, यहाँनिर बुढोले खन्नुहुँदैछ, बुढो चाहिँ त्यहाँनिर खुसी हुनुहुँदैछ। छोरी त्यता छ।
यस्तो डन दाजु हुँदा हुँदै त हामीले खन्नु सकिन्छ त। फेरि हो यहाँ।
के परेको छ? हो र?
म त छिटो पो खन्छु त। कति पुग्छ?
खन्दा पनि पुग्दैन। आउँदै चाहिन्छ है।
अँ।
ए
छुट्याउँछ कि छोरीले त चोडाक्क पारेर।
यहाँ आउँदा रोप्नुपर्छ। तिमी पनि
रोप दुईटा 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 दुईवटा रोप्नु।
भाँच्यो? भाँच्यो नभाँच्यो
माथि बिउले रोपेको भाँच्यो।
हो र? कसले रोपेको माथि?
छोरीलाई चाहिँ टुप्पी टुप्पी भाँच्दै रोप्दैछ।
यहाँ त रोप्ने होइन नि त।
नभाँची रोप न, नभाँची। छोरीले नि एक माला चाहिँ भाँच्छ क्या। ऐ मिलु जाग्दैन, भाँचेको जाग्दैन।
जाग्छ कि जाग्दैन? जाग्छ है।
आई छिप्पेको भए चाहिँ होइन लाग्छ त्यो जरा चाहिँ हो। अब मिलीले कुरा हो।
यो चाहिँ जाग्छ के।
नभाँची रोप्ने हो नि त, नभाँचिकन पो रोप्ने हो त।
हो त, जरा सहित नै त्यस्तो नफ्याँक त, माटो नफ्याँकिकन, माटो नफ्याँकी रोप त फल्छ।
यता आउनु, यता म रोप्छु त्यहाँ।
खतरा रोप्दैछ त हौ छोरीले। बिचबिचमा
कता कता रोप्यो मिलीले त,
छोरी चाहिँ पर रोप्दै
उता रोप्दै सुत्दै
राम्रो। मिलुको अनि चाकमा त अनि माटै माटो लागेछ त। हेर्दैछ।
धेरै काम गर्यो नि त।
अलिकति यता रोपेर खन्नुपर्छ। अलिक हौटो खेलेर पत्ती रोप त।
माइला हताम रोपिसक्नु आँटिसक्यो है तिप्पालाई जित्न आँट्यो मिलुले।
धिब्रुङ झर्ना कि कुन झर्ना भन्छ एकचोटि, त्यो चाहिँ कत्रो छ नि, खतरा हल्ला त्यो त। धिब्रुङ कि धिब्रुङ
के भयो अरे? हो र?
बिउ खतरा भयो, कस्तो भाँचिन्छ नि यसलाई त। खै त यता आऊ त, म यहाँ रोप्छु। यहाँ यता ठाडो नटर्को न।
रोटी खाने मिसामाको लाग्छ खाने मिसा।
रोटी खानुपर्छ माथिबाट फाल्नु।
कहिले पाक्छ
त्यो गर्ने हौ तिमीले कस्तो
कहिले पाक्छ?
फुलको रोटी खाने।
अम्लिया ठराई ठराई कुरा गर्दैछ है छोरी चाहिँ त्यहाँनिर।
मेरो चाहिँ किन उ गरेको
पानी
होइन? पहिला मैले यहाँ चाहिँ फुल रोपेको थिएँ कि।
कहिले फल्छ बिउ खाने रोटी खाने बिउ रोटी खाने।
फुलको बिरुवा चाहिँ यति धेरै छ है त हाम्रो चाहिँ।
यही छ।
यहाँनिर एक कङ्गालो लिएर आएको थिएँ, यति दुइटाको यति यति लिएर आएको थिएँ।
किन भागेको?
के रे,
किन भागेको?
किन भाँचेको फुल?
औ
मैले त भाँचेको होइन, तिमीले नै हो नि
हिजो
अघि नै।
यता उता यता उता उता गएर उ गर,
त्यहाँनिर किन कुलो काट्नु भएको?
यता आउन।
पिप्पाला भनेको, पिप्पाला भनेको। ल है दाजुहरू, यहाँनिर हाम्रो चाहिँ अब चाहिँ लगभग सक्नु लाग्यौँ हो। पर हुनुहुन्छ छोरी यहाँनिर खेल्दैछ, के गरेको छोरी यहाँ बसिरहेछ। अनि बुढो बुनु चाहिँ त्यहाँनिर हुनुहुन्छ। बुढोले खनिसक्नु आँट्नुभयो, बुनु पनि रोपिसक्नु आँट्नु भइरहेछ लगभग। यस्तो तरिकाले रोप्यौँ है त, चट्ट पारेर।
कति कति छ
सक्नुभयो?
बल्ल बल्ल खनेर चाहिँ सकेँ। अब रोप्नु पनि सक्यो बहिनीले। साह्रो रहेछ बाँझो चाहिँ, बल्ल बल्ल खनिसकेँ। यस्तो ढाडै चुटेला जस्तो भयो। राम्रो गरी खानु नसकिने रहेछ हजुर मेरो हजुर।
टिपासँग आऊ ल।
हामी चाहिँ अब घरतिर लाग्यो है त। फुलको बिरुवा चाहिँ त्यति उब्रिएको छ, अब पर रोप्ने भन्ने कुरा छ, अब पर गएर रोपिन्छ होला हामी चाहिँ। अनि करेलाको झ्याङहरू पनि यतातिर चाहिँ छ। करेलाहरू चाहिँ त यस्तो छ, फलेको छैन करेला चाहिँ। अब फल्ने बेला चाहिँ अलिक भएको छैन, भदौ अन्तिमदेखि चाहिँ फल्नु थाल्छ मजाले करेलाहरू पनि। यतातिर यस्तो छ। अनि बहिनी अगाडि, त्यसपछि छोरी, अनि बुढी पछाडि छ, अनि म त्यसपछि।
यहाँ तलतिर रोप्ने अरे। अनि बहिनी र छोरी चाहिँ त्यहाँ झर्दैछ, बुढी पनि यहाँ फुल बोकेर झरिरहेछ। यस्तो घारी छ, कुखुराहरू पनि यतातिर डुल्न आइरहेको छ, मान्छेको सहारा लिनु। कुखुरा त रोटी रोट डुल्दैछ है त। बहिनी तल पुगिसकेको छ, छोरी पनि तल झरिसकेको रमाउँदै कुद्दैछ, हाँस्दैछ तल छोरी चाहिँ फुत्रुक फुत्रुक उफ्रिँदै।
यहाँ पनि रहेछ अलिअलि फुल यतातिर।
मैले रोपेको
फोहोरको होला।
यहाँदेखि रोप्नुपर्छ, खानु आउनु। अब खानु सक्छौ? खानु सक्दैनौ? के ल्याएर आउँछ आमा?
कुँडो पो रहेछ।
के
यो मसिनो बनिरहेछ क्या फुल भन्दै हेर्दा त कुँडो पो रहेछ क्या, कस्तो फुल जस्तै क्या। होस् न नि, यो पनि उखालो उखालो गोठ फुल होला यो चाहिँ, तर
खानु।
भालको फुल छ भने च्यात्नुपर्छ जस्तो यस्तो फुल्छ पोथी जस्तो।
आमा लड्छ है, लड्छ है, ताउ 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 छोरी त आमामामा कस्तो झन्डै लड्यो नि यहाँनिर।
जातो।
झाडु खेलेको अब त्यहाँ अल्झेको हो।
हाम्रा पैसा गर्नु
ल।
हाम्रा पो लडाउने पहिला
छोरी चाहिँ झन्डै लड्छ अरे यहाँबाट। आमा रिस उठेको छोरीलाई चाहिँ, अघि पर फुल रोप्दा बसेको थिएँ, पछाडि हिल्दै बनाइरहेछ, लिएर उखेलेको, उखेल्नु चाहिँ आमा छोरीको रिस चाहिँ हो।
को पैसा गर्नु
ल है त हजुर, बुढोले चाहिँ यहाँनिर खन्नु हुँदैछ। छिट्टो खन्नुभयो त कमालो छ कि उता अन्त।
कमल छोरी भन्दा
फ्यास फ्यास भाँचिन्छ के,
कौन?
तर अलिक उँभोहरू के।
लोकम।
ऊ पर बाटो
यहाँ आऊ, यहाँनिर आउनु, यहाँ आऊ न
छोरी चाहिँ एक बल्याङ पछाडि हाल्नु यहाँनिर लडिगयो।
पुग्छ,
पुग्छ भनेर खाने
खन्नु न यहाँनिर छ यत्रो।
पर पर
म त गले
के भयो अरे?
भनेर नि गलेको,
कहाँ गल्छ हौ त्यस्तो? ज्यान घटाउनु परेन, यति मोटो छ।
म मोटो छैन नि।
मिलन सोध्नुपर्छ, एउटा ऊ फ्याँक्नु त कहाँ पुग्छ भने नि, लुकाउनु गएको होला माथि। ए नि ल्याइसक्यो त।
बहिनीले चाहिँ यो के अरे मेथी के भन्छ, मेथी पिनिराखेको छ कपालमा लाउनुको लागि।
होइन, खानु
केमा खानु कपालमा लाउनुको लागि यहाँनिर बनाउँदैछ। बहिनीले चाहिँ ढाड्दैछ खानुलाई भन्दै। ल लगाउँदा हेरौँ कसरी लाउने,
लाउने होइन अहिले, लाउने होइन, भोलितिर लाउने हो यसलाई।
पिनेर। बुढी चाहिँ यहाँनिर चटपटे खानुको लागि काँक्रा काट्दैछ, छोरी पनि त्यहाँनिर काँक्रा खाँदै बसिरहेको छ यता। अनि चटपटे चाहिँ यहाँनिर छ। चटपटे खाने हो छोरी, हाँस्दैछ खुसी हुँदै। बुढीले चाहिँ यसरी काटिरहेछ।
दाना खाने हो।
के छ त्यहाँ?
यो।
चाउचाउ।
चाउचाउ हो,
कहिले?
अर्कायो उँभो नपस्छ, त्यो लड्छ।
पिरो भयो।
पिरो भयो? के खाएको थियो र? चाउचाउ खाएको हो? होइन होला। ए, त्यहाँ राखेको थियो, त्यो टोकेको?
जिन्दगीको दुःख सुख आधा बाटोला भन्छु कृष्ण तिमीलाई त
चाउचाउ खाने नखाने? बुढीले चाहिँ काँक्रा काटिसकेर पनि त्यहाँ चटपटेमा लाउँदैछ।
चट्ट पारेर आज काँक्रा सरीको खाने हो चटपटे। तर चाउचाउ चाहिँ हाम्रो थोरै छ।
ऊ काँक्रा खाऊ, पिरो भयो भने खाऊ त्यो खप खप लाजहरूलाई खप खपी खाऊ त हो त्यसरी। खोर्सानी काट्दैछ बुढीले चाहिँ। हात काट्ला। साह्रो भयो पिरो? छोरीलाई साह्रै पिरो भएछ। खाऊ ल, हो त्यसरी खप खाऊ त। त्यहाँदेखि चटपटे खानुपर्छ।
म झर्ने।
झर्ने? लड्ला नि त्यहाँ।
गम खाने खेल्ने।
के खेल्ने अरे? गेम खेल्ने? कसरी खेल्ने? एकताल देखाउ न त। सिजर पेपर रक खेल्ने हो?
अब पानी लाउनु बाँकी छ।
तेल।
पानी नलाई त चलाउनु सक्दैन।
तेल।
तेल पनि।
छिटो छिटो। सिजर पेपर रक। भाग तिमी।
छोरी चाहिँ यहाँनिर भाग्दैछ है त, गेम खेलेको अरे। छोरी चाहिँ ऊ पर पुगेर फर्केर आउँछ, उहाँ पुगिरहेछ।
जाऊ छिटो।
एकछिन बिसाएर आउँदो रहेछ नि त। आइपुग्यो है छोरी चाहिँ।
छिटो। सिजर पेपर रक। भाग।
छोरी चाहिँ कुदेको कुदेको छ।
मुख मिठो कुदे।
के गर्दै?
मुख मिठो कुदैछ।
छोरी?
छिटो आऊ है।
पेपर रक। कति छिटो यसो यसो गर्छ।
भाइ पनि आइपुग्यो। गलेर आइपुगेछ छोरी चाहिँ।
सिजर पेपर रक।
ल,
भाग तिमी।
ल, ल।
भाग है छोरी चाहिँ सिजर पेपर खेल्न। हुन्छ, यहाँनिर बुढी यहाँ चटपटे धमाधम बनाउँदैछ। सबै आफ्नो आफ्नो धुनमा छौँ है हामी चाहिँ। काट्नु नि केही।
ऊ फुपूसँग खेल्ने कि?
फेरि आइपुगेछ।
फुपूले खाऊ।
गलेको? एक गाँस खाएर ल।
म किन खान्छु?
ल बस एकछिन खानु। खाऊ बसेर।
ल, बसेर खाऊ अनि है।
अघि खाएकै छुइनँ मैले।
मिठो देखाए पनि खाइदिन्छु म त।
त्यो राख न।
अबै।
आमा, छोरी चाहिँ यहाँ झुन्डेको। झन्डै
गाँस, गाँस, गाँस।
बहिनीलाई झन्डै लगायो। छोरी कुदेको कुदेकै छ।
थाल ल्याउनु न।
यस्तोमा ऊ खायो भने नि
कति दुई एक एउटा।
चम्चा चाहिँ खै त नि? चाख्ने त।
म खाइहालेँ।
एक गाँस त खान्छु म। तिम्रो कस्तो छ ल चाख्छु है।
तरै।
कस्तो मिठो हौ।
झन्डै सकिदियो त।
हिजो मिठो भयो नि। चपाती हिजो।
खुर्सानी कहाँ हराएको होला?
अघिको थालमा चाहिँ पसिरहेको छ। अघिको थालमा चाहिँ पसेको छ जस्तो लाग्यो क्या।
किन चाहिँ?
टाइगर। मिठो छ नि?
कहिले खानु?
के भनेको?
कहिले खानु? त्यो पछि।
यो राख, भरे सिजर पेपर खेलौँ, नखाऊ तिमी ल। तिमी नखाऊ ल, सिजर पेपर खेलौँ यसको।
खाने भने।
ल, सिजर पेपर खेलौँ ल, नखाऊ तिमी।
खाने। को चल्यो माथि? खाने? अहिले खान्छु।
दाजु चाहिँ यहाँनिर उपियाँ हेर्दै बसिराख्नु भइरहेछ। अलिक घाम लागिरहेको छ अनि रातभरि उपियाँले टोकेर सुत्नै दिँदैन, त्यही भएर दाजु चाहिँ
टोकेर झन्डै मारो है।
त्यही भएर दाजुले यहाँनिर उपियाँ हेर्दै बसिराख्नु भइरहेछ। यसरी भुइँमा फिजाएर चाहिँ।
हाम्रो चाहिँ आलु एकदम मसिनो छ है त। यस्तै भए पनि तरकारीको दुःखमा चाहिँ एकदम चिज हुन्छ। अनि पोहोर चाहिँ एकदम तरकारीको दुःख भइरहेको थियो। अनि हामी पारी गइरहेको थियौँ, मम्मी, म, तलको नाना आलु खोज्नु। तिनजनाले पाँच पाथी लिएर आएको थियौँ। अनि आएर बाऱ्यौँ अलिअलि अलिअलि। अनि फेरि आउँदाखेरि पनि बिरामी भएर एकदम दाँत दुखेर साह्रो पऱ्यो। त्यसैले यसपालि चाहिँ अलिक जोहो गरेको आलुको चाहिँ। यस्तो मसिनो मसिनो पनि यस्तो किचाएर खानुहुन्छ नि त तरकारीको दुःखमा त, त्यही भएर राखेको, यसपालि एकदम जतन गरेको। पोहोर जतिको चाहिँ अलिक भएको छैन दुःख चाहिँ। ल है त हजुरहरू, म चाहिँ खानाहरू पकाएर पनि अनि अलिकति तरकारीहरू केलाइसकेर काटिसकेर पनि यता माइततिर जाँदैछु। ओ my God, माइत चाहिँ यहाँ मही ल्याउनु जाँदै थिएँ। अनि फेरि टर्च पनि लिएको थिएँ कि अस्ति नै म माइत जाँदाखेरि फोन नलिई गइरहेको थिएँ। अनि बेलुका भइगयो र टर्च पनि लिएको थिएँ, यसो टर्च पनि लानुपर्ने छ। अनि अब तल पुगेर आउनु पर्नेछ। अनि आएर चाहिँ सब्जी पकाउनु पर्ने हुन्छ। अनि रात परिसकिरहेको लगभग। ल है त हजुर, म चाहिँ माइत पनि झरिसकिरहेको छु। अनि यहाँनिर बुवाले चाहिँ मही पार्नु हुँदो रहेछ है त। त्यहाँनिर घिउ बनिसके जस्तो छ। घिउ चाहिँ अलिक मजाले बनेको छैन कि, अनि फेरि पार्नु हुँदैछ है त। यसरी पारिन्छ गाउँघरमा चाहिँ।
चाहिँ यहाँनिर सब्जी पकाउनु हुँदैछ, अनि त्यहाँनिर मसला पिस्नु लाग्नु भइरहेछ। अनि म चाहिँ यहाँनिर पुरी खाँदै बसिरहेको छु। भोलि दिउँसो खाजा बनाउनु भएको रहेछ मम्मीले। अनि यहाँनिर सब्जी पकाउनु हुँदैछ। यहाँनिर अलिकति मुन्टा छ करेलाको, अनि आलुको चाना। तिनजना मात्र हुनुहुन्छ नि त, अनि त्यही भएर। ल है त हजुर, यहाँनिर बुवाले चाहिँ मही पनि पारिसक्नु भइरहेको छ। अनि म चाहिँ यहाँनिर लानु ठिक पारिसकिरहेको छु। अनि सो यहाँनिर नुहाउने घिउ चाहिँ यस्तो छ है। कति पाला गयो।
खानु पाएन दुई दिनको।
ल है हजुर, म चाहिँ बेलुकाखेरि निस्केको, अनि यहाँनिर बुढोलाई पनि ल्याउनु बोलाएको, त्यहाँनिर हिँड्नु हुँदैछ मही बोकेर टक्कसँगले। एकदम राति छ, खासै मान्छे नै चिनिएको छैन। अनि यहाँ तलतिर डर लागेर बोलाएर ल्याउनु, अनि आउनुभएछ लखड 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 बुढीलाई ल्याउनु। एकदम चाहिँ उकालो सास बढेर आउनु पऱ्यो, फेरि अघि आउनु पऱ्यो भन्दै थियो, मही लिएर जा भन्नु थाल्यो। अनि एकछिन बसेको, रात परिगयो। ल यहाँनिर चाहिँ साइनीलाई अलिकति मही राख्नुको लागि यहाँनिर खनाइदिनु हुँदैछ है त बुढोले।
हामीलाई यति, बुहारीलाई यति। बुहारी चाहिँ तिनजना हुनुहुन्छ बुहारीहरू, भाइ बुहारी अनि छोरी, तिनजनालाई यति भएदेखि एक छाक चाहिँ मजाले पुग्छ होला, झन्डै दुई छाकै पुग्छ। हामीलाई चाहिँ एक छाकभन्दा हुँदैन। हामी चाहिँ निकैजना छौँ।
जामै त अब यो छोपिदिएर।
दाजु यहाँनिर मही ल्याउन आउनुभएछ।
भात खाइ अब मही माथिहरू लगाउनु पऱ्यो।
दाजु मही खान थाल्नु है त।
हाम्रो घरको भुसी नै बिहाएको छैन।
आमा पनि यहाँनिर आएर खाना खानुहुँदैछ है त। कान्छा भाइ पनि यहाँनिर आएर खाना खाइरहेको छ। अनि अहिले चाहिँ हामी भिडियोको अन्तिममा छौँ है त। अनि म चाहिँ यता छु। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो त कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। म फेरि भोलि अर्को भिडियो लिएर आउनेछु हजुरहरूसम्म। अर्को भिडियोमा भेटौँ है त। आजको भिडियो चाहिँ यति नै। हस् त, धन्यवाद। Bye bye.